कारितास बेल्जियमको आर्थिक सहयोग र कारितास नेपालको समन्वयमा पदमार्गको प्रवेशद्वारमा पर्ने लमजुङको बाहुनडाँडा, तागरिङ, भुलभुले, घेर्मु र खुदी लगायतका गाउँहरूलाई जोडेर पर्यटन मार्ग निर्माण गरिएको छ। स्थानीय कला, साहित्य, संस्कृति, ऐतिहासिक र प्राकृतिक स्रोत सम्पदा र जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण मानिएको त्यस क्षेत्रको प्रवर्धनका लागि कारितास बेल्जियमको सहयोगमा चेस नेपालले सन् 2012बाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। लमजुङको उत्तरी क्षेत्रको ऐतिहासिक, प्राकृतिक स्रोत साधन, सांस्कृतिक सम्पदाको प्रचार प्रसारका लागि नियमित अन्तर्क्रिया, महोत्सवको आयोजना र बाह्य महोत्सवहरूमा सहभागिता जनाउँदै आएको स्थानीयहरूले बताएका छन्। उत्तरी क्षेत्रको ग्रामीण पर्यटनका लागि विभिन्न सिपमूलक तालिम तथा ठाउँ ठाउँमा घुम्ती कोषको स्थापना गरिएको छ। आफ्नो गाउँघरमा ग्रामीण पर्यटनको अवधारणा भित्रिए लगत्तै यस क्षेत्रका महिला समूहहरू विभिन्न तालिम, अवलोकन भ्रमण जस्ता क्षमता अभिवृद्धिका क्रियाकलापहरूमा सहभागी हुन थालेका छन्। अहिले विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको सहयोग, स्थानीयवासीको सक्रियतामा सिउरुङ, छापा र मिप्रामा होमस्टे सञ्चालन गरिएको छ भने खुदी गाउँ विकास समितिको ढङ्गैमा सामुदायिक पाहुना घर निर्माण गरिएको छ। बेसी सहर चामे सडक खण्ड निर्माण भएपछि निराश बनेका यस क्षेत्रका पर्यटन व्यवसायीहरू पर्यटन अवधारणा आएपछि खुसी बनेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।